हेलो गाइस, सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरूको खबर के छ? मेरो खबर चाहिँ एकदमै ठिकठाकै छ। अनि आजको दिनमा चाहिँ म चाहिँ बजार जाँदैछु होइन। अनि साथमा चाहिँ मेरो को को हुनुहुन्छ भनेर भन्नुहुन्छ नि मम्मी, अनि त्यसपछि भरेमा म जाँदैछौँ। अनि किन भनेर भन्नुहुन्छ भने आज चाहिँ हल्का दसैँको सपिङ गर्नुको लागि भनेर चाहिँ हामी जाँदैछौँ। अनि मेरो फुल भिडियो हेरिदिनु होला भनेर मैले चाहिँ हजुरहरूलाई आग्रह गरिदिएँ। अनि झोलामा चाहिँ के बोकेको भनेर भन्नुहुन्छ भने थोरै सामान थियो, त्यही बोकिराखेको छु होइन। अनि आज चाहिँ एक्लै जाँदैछु, एक्लै भन्दा पनि बहिनीहरू छैन नि त, त्यही भएर एक्लै भनिदिएकै। अनि हजुरहरूको खबर चाहिँ के छ? मेरो चाहिँ एकदम ठिकठाक छ। मेरो चाहिँ होइन भिडियोहरू चाहिँ बनाउनु खासै आजकल अल्छी लागेर आउँछ हौ। अब किन भनेर भन्नुहुन्छ भने तपाईँहरूले माया गर्नुहुन्न नि त, त्यही भएर अलिकति माया नगरिसकेपछि जोस जाँगर भन्ने कुराहरू चाहिँ हटेर जाँदो रहेछ क्या, त्यही भएर पसिनै पसिना भयो है साथीहरू। यहाँ मम्मीहरू छ्यामा चाहिँ गफ गर्दै आउँदै हुनुहुन्छ। उकालोमा हिँड्नु कस्तो भइरहेछ? अम्मै
कति मजा भइरहेको छ मलाई त।
कस्तो मजा आयो मम्मी र बरे, मलाई त उकालोमा हिँड्नु मजा भयो अरे। कस्तो आम्मामा, मलाई त कस्तो मजा भइरहेछ पो अरे। कुरा सुन्दा पनि हो। अनि मेरो चाहिँ अलिअलि भएको मेकअप पनि बगाएर तल खोल्सातिर पुऱ्याइसक्यो। आयो घरदेखि मुनि छ नि सानो सानो खोल्सा, भोलि त पुऱ्याइसक्यो भनेको है। अनि मेरो चाहिँ फेरि खुट्टामा घाउ भएर हिँड्नु पनि भएन, त्यही माथि यस्तो जुत्ता लाएर हिँडिरहेको। अनि माटोहरू यो के जाति अरे के भन्छ हौ, उयो शीतहरूले पानीहरूले भिज्न हुन्न अरे नि त, त्यो बुट लाएर हिँडेको क्या। अनि हामी चाहिँ आधी बाटो नै पुगेको छैनौँ है, पुग्नुको लागि चाहिँ एकदमै टाढो छ नि त बाटो, त्यही भएर मम्मी र बरेमा चाहिँ गफ गर्दै हिँड्दै हुनुहुन्छ है। कुरा पनि गफ पनि के के जाने हो जाने हो,
गलेर फेरि
गफसप भइरहेछ यहाँ। उकालो यस्तो बाटो छ है साथीहरू, जङ्गलै जङ्गल, रोड अलिकति आउँछ अनि फेरि जङ्गल, यस्तैमा हामी चाहिँ जाँदैछौँ साथीहरू। हामी चाहिँ होइन साथीहरू आधी बाटो पुग्यौँ, आधी बाटो भन्दा पनि लगभग हामी चाहिँ पुगिसकेको छौँ होइन। जानु सरासर। ए अनि यहाँनिर मम्मीहरू चाहिँ गल्नुभयो अरे, अनि यहाँ बस्दै हुनुहुन्छ होइन। अनि आज तपाईँहरूलाई के देखाउँदैछु भन्दाखेरिमा यो बर र पिपल क्या, हेर्नु त, बर अनि पिपल। यो चाहिँ एकदमै पुरानो, धेरै वर्ष अगाडिदेखिको। यताको यो सानो चाहिँ पिपल, उताको चाहिँ ठुलो चाहिँ बर है। होइन बजार पुगिसकेको भन्दा पनि यो मासु काट्ने गोस लाइन साइड चाहिँ पुगिसकेको छु। अनि त्यसपछि यहाँनिर काट्दै हुनुहुन्छ मासु, उता यो लाइनमा पनि काट्नुहुन्छ होइन, यो लाइनमा पनि काट्नुहुन्छ। अब हामी चाहिँ यहाँनिर मासु लाने, अनि त्यसपछि मासु लगिसकेपछि उता फेरि पल्लो टाढो जाने। यहाँ चाहिँ बोर्डिङको केटाकेटीहरू चाहिँ यहाँनिर खेलिरहेका छन्, हल्ला गरिरहेका छन् होइन। अनि यो चाहिँ यता पर, यो चाहिँ वल्लो डाँडा हो। यहाँ चाहिँ अब यही मासु बेच्नेहरूको मात्रै बजार हुन्छ। अनि अब एकछिनपछि पल्लो डाँडा चाहिँ बजार लाग्छ, त्यता फेरि हामी जान्छौँ। अब यहाँ चाहिँ एकछिन यही सामान सकाउने, बेचेर अरे मासु किनेर सकाउने, त्यसपछि घर जाने, ए घर अरे उता पल्लो डाँडा जान्छौँ। हाम्रो भिडियो चाहिँ हेर्दै जानुहोस् है। यहाँ पर देख्दै हुनुहुन्छ नि, यो पर चाहिँ पहिला हामी बाल शिक्षा पढेको स्कुल हो होइन। अब अहिले त के भन्ने हो र, अब छालिसकेको पुरानो स्कुल हो, सकिसकेको स्कुल हो होइन। अनि यो स्कुलमा चाहिँ हामी होइन कति बाल हामीले यहीँ पढेको, बाल शिक्षा यहीँ पढेको। अनि त्यसपछि यहाँनिर यहीँ बसेर हामीले खाजाहरू खान्थ्यौँ। अनि यहाँनिर पल ठक्क थियो है, थियो होइन, अझै पनि छ। त अहिले चाहिँ धेरै लामो भएर बुढो पनि भइसक्यो नि त। अनि ठक्क यहाँ बसेर हामी चाहिँ मस्त खाजा बोकेर ल्याउँथ्यौँ होइन। कस्तो रमाइलो हुन्थ्यो कि खाजा बोकेर ल्याउने, अनि टक्क मस्त तरिकाले खान्थ्यौँ, एकदम रमाइलो हुन्थ्यो।
कि तल जान्छौँ ठ्याक्क। यहाँ तल चाहिँ सब्जीहरू होइन, फलफुलहरू, तरकारीहरू यस्तै यस्तै के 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 जातिहरू बेचिन्छ यहाँ तल चाहिँ होइन साथीहरू। अनि आज चाहिँ तपाईँहरूलाई मेरो भिडियो चाहिँ फुल भिडियो हेरिदिनु होला भनेर मैले भन्न चाहेँ। ठक्रक्क लाएर यस्तो छ है बजारको माहौल चाहिँ दामी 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 छ है। हाम्रो बजार यस्तो रमाइलो हुन्छ, तपाईँहरूलाई म के भन्नु र।
नबोली कहाँ कुदेको? म देखिनँ नि त गुरुमा। ए टिकटक। सरी सरी सरी।
होइन, ओके ओके।
बनाऊ बनाऊ।
अनि हामी चाहिँ अब होइन ठ्याक्क बजार घुमिरहेको छौँ। कहाँ गयो कहाँ गयो, के दिँदै हुनुहुन्छ मम्मीले यहाँनिर? सायद के हो, प्याज।
साथीभाइले कति माया लागेको।
पर पर जाउँ न एकचोटि बजार घुम्न। कति नै किनिदिन्छौ र। अब हामी चाहिँ यता मम्मी कहाँ जाँदैन रहेछ, म चाहिँ त्यही पछ्याउँदै जान्छु है। चाहिँ हामी चाहिँ पल्लो डाँडा बजार जान्छौँ। यस्तो यस्तो छ है हाम्रो बजार चाहिँ ल गाइसहरू, सब्जीहरू यस्ता हुन्छन् हाम्रोतिर होइन। ए काँक्रा हेर्नु, अम्बा, खुर्सानी, यता माथिल्लोपट्टि यहाँ कपडा, सब्जीहरू चाहिँ टक्रक्क यहाँ यसरी लाएर बेचिन्छ है सब्जी। ल यहाँ चाहिँ ओ my God, अकबरे खुर्सानी, डल्ले खुर्सानी हेर्नु है साथीहरू। आम्मामामामा डल्ले खुर्सानी हो, एकदम दामी छ है। यसको नाम त के हो भन्छ कस्तो नाम? यता यता पर पनि छ। काँक्रा देखाइदिउँ न। यो चाहिँ बन्दकोपीको बिरुवा होला सायद। काँक्रा हेर्नु है, काँक्रा काँक्रा काँक्रा। प्याज हेर्नु है प्याज। यता लाएर छ निङ्गुरे। प्याज किनिसकेको छौँ, एकदम मसिनो रहेछ प्याज चाहिँ, त्यही पनि हामीले किन्यौँ। हजारको नोट पनि निस्किन्छ तपाईँ। पैसा हामीले चाहिँ यहाँनिर पैसा दिँदैछौँ, पैसा हो बा।
तपाईँसँग चाहन्छु नि।
यहाँनिर यसरी यहाँ जाँड खाँदै हुनुहुन्छ मम्मीले चाहिँ। के चाहियो जाँड? अमिलो अमिलो छ अरे जाँड चाहिँ होइन, छिपेको अमिलो अरे। यता पर जाँड बेच्दै हुनुहुन्छ। जाँड चाख्दै बस्दै गर्नु लाज बचाएर यता उता जाँड चाख्दै बस्दैछ हेर। कस्तो छ यो चाहिँ, कस्तो छ? ठिकैको छ। हैया हँसाउँछन् नै गाइजहरूले। अनि यो यता यता पर चाहिँ अन्न लाइन हो होइन। यस्तो चाहिँ हाम्रो बजार चाहिँ। खाजा खानको लागि भनेर बसेको होइन। भिडको कुरा गर्नुहुन्छ भने आमामामा के छ के छ, यतापट्टि पनि होला। एकदमै धेरै प्याक भिड छ है गाइजहरू। घर फर्किँदै गरेको खाजासाजा पनि खाइयो होइन। अनि मैले त चटपटे पनि खाएँ, थुक्पा पनि खाएँ, जाँड पनि खाएँ भन्थ्यौँ न कुरो। अनि मैले चाहिँ यो टाउकोमा बोकेको सामान चाहिँ के भनेर भन्नुहुन्छ भने यो चाहिँ दसैँको लागि चाहिने सामानहरू हो। यो पत्रिका भयो, इनामेलहरू, त्यो रङ कलर गर्ने, अनि चुन, यस्तै यस्तैहरू छ यहाँ चाहिँ। मम्मी र बडीमा चाहिँ जाँदै हुनुहुन्छ।
अगाडि अगाडि। अनि आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु। पुरा भिडियो चाहिँ म तपाईँलाई देखाउन सकिनँ किनकि अब अलिकति समस्या भइहाल्छ, त्यही भएर। अनि सबैजना साथीहरूले हेरेर माया गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै हुनेछ। Bye bye guys.